साथीहरू नमस्कार। 2024 ले बिदा लिँदै गर्दा दक्षिण कोरियामा एउटा दुखद घटना घटेको छ। 175 जना यात्रुहरू बोकेर थाइल्यान्डबाट साउथ कोरिया फर्कँदै गरेको यात्रुवाहक विमान अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भएर 177 जनाको ज्यान गएको छ। उक्त विमान थाइल्यान्डबाट दक्षिण कोरियामा फर्कँदै थियो र मुआन इन्टरनेसनल एयरपोर्टमा अवतरण गर्ने क्रममा चरासँग ठोकिएर त्यो जहाज जोरसँग धावन मार्गमा ठोकिएको थियो र पछि विस्फोटन भएको थियो र विमानमा 175 जना यात्रु र 6 जना विमानका क्र्यू लगाएर 181 जना थिए, जसमध्ये 177 जनाको मृत्यु भएको छ, 2 जना हराइरहेका छन् र 2 जना चाहिँ विमानको सबैभन्दा पछिल्लो भागमा रहेकाले उनीहरू बाँच्न सफल भएका छन् भन्ने रिपोर्ट हालसम्मको रिपोर्टमा जानकारीमा आएको छ। जेजु एयरको उक्त विमान 737-800 चरासँग ठोकिएको थियो र अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भएको थियो। जेजु एयरलाइन्सका सीईओ किम ए बेले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै पीडित परिवारहरूसँग माफी मागेका छन्।
탑승객분들과 유가족분들께 깊은 애도와 사과의 말씀을 올립니다. 저희 제주항공은 빠른 사고 수습과 탑승자 가족 지원을 위해 모든 노력을 다하겠습니다. 아울러 정부와 함께
र दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति कोई साङ मोकले दुःख व्यक्त गर्दै आगामी जनवरी 4 सम्मलाई राष्ट्रिय शोक दिवसको रूपमा घोषणा गरेका छन्। र यो दुःखद घटना, नघट्नुपर्ने घटना, यो दक्षिण कोरियाको जनताको लागि मात्र होइन, सारा विश्वमा जसले यो समाचार सुनेका हुन्छन्, यो दुःखद घटना हो र यो दुःखद घटना सकेसम्म कहिले पनि नदोहोरियोस्। घटनामा ज्यान गुमाएकाहरूका लागि श्रद्धाञ्जली र आफन्तहरू गुमाएकाहरूप्रति समवेदना। नमस्कार।